आँसुले छताछुल्ल यी मेरा आँखाहरू हिजोका ती दिन सम्झी आज पनि रोइरहेका छन्। सम्झाउने प्रयास त गर्छु नि, यो साला मनले सम्झे पो। कामिरहेका छन् आज पनि यी हातहरू, सायद स्पर्श गर्न नपाएर होलान्। बाबा आमाबाट सुरु भएको यो यात्रा तिमीमा अन्त्य हुन्छ भनेर मैले सोचेको पनि थिएन। कसरी भुल्न सक्छु म ती दिनहरू। रोइरहेका छन् आज पनि यी आँखाहरू। प्रतीक्षाको कुनै अर्थ छैन, तैपनि कुरिरहेको छु। उनलाई पाउन होइन, अन्तिम सासको अनि त्यो चिहान घाटको कहानी हो मेरो सानो परिवारको, जहाँ म लगाएर चारजना मात्र थियौँ। सानो परिवार सबैले सुखी परिवार नै भन्थे, तर परिवारभित्रको पीडा तपाईलाई पनि थाहा छ होला। जब सानो परिवार हल्का विस्तार हुन्छ। हामी दुई दाजुभाइ। विवाह अघि परिवार सुखी नै थियो, तर विवाह पश्चात सबै भताभुङ्ग भयो। सम्झँदा पनि कस्तो कस्तो लागेर आउँछ। दाजुको विवाहसम्म सबै ठिकै थियो। दाजुको छोराछोरी पनि मेरो आफ्नै सरह थिए, भाउजू पनि देवी सरह। सोच्थे यसरी नै चलिरहोस् हाम्रो परिवार, परिवारमा सधैँ माया रहिरहोस्। तर समय बित्ने क्रममा म पनि जवान भएँ। कक्षा 10 मा पढ्दा उनीसँग हृदय साट्न पुगेँ। लजालु स्वभावको थिइन् उनी। लुकी लुकी एकले अर्कालाई हेर्ने हाम्रो बानी धेरै दिन चलेन। ढिलो नगरी मैले प्रेम प्रस्ताव राखिहालेँ। उनले पनि स्वीकार गरिन्। हाम्रो माया झनै गाढा हुन पुग्यो। हाम्रो दुवै परिवारले स्वीकार पनि गरे। हाम्रो इङ्गेजमेन्ट भयो। विवाह चाहिँ पछि गर्ने कुरो भयो। यसरी नै हाम्रो माया चलिरहेको थियो। मेरो परिवारमा पनि उनलाई धेरै माया गर्थे। लगभग 5 वर्षसम्म यसरी नै चल्यो। सबै ठिक थियो। मेरो विवाहको दिन पनि आयो। धुमधाम विवाह पनि भयो। दाम्पत्य जीवन सुखमय चलिरहेको थियो। एक वर्षपछि उनले छोरा जन्माइन्। म बाबा बन्न पुगेँ। घरमा अझै खुसियाली थपियो। विडम्बना, त्यो खुसी धेरै दिन टिक्न सकेन। आफ्नै गल्तीले भनौँ या समयको लेखान्त, सामान्य बिरामीले छोराको अन्त्य भयो। परिवारमा वज्रपात खस्यो। नानुसँग परिवारको खुसी पनि लुटियो। सबैले मेरो उनीलाई दोष दिन थाले। छोरा गुमाउनु परेको मेरो उनी टुटिसकेकी थिइन्। अब त परिवारबाट पनि नराम्रो नजरले हेर्न थालियो। बाध्य भएर घरबाट अलग भइयो। समयको लेखान्त हो या मेरो किस्मत खराब, परिवारबाट छुट्टिन बाध्य भए। न गल्ती मेरो थियो न उनको। सबैजना अट्ने परिवारमा हामी अटेनौँ। उनलाई सम्झाउँदै नयाँ जीवनको सुरुवात गरियो। जीवन कष्टकर चलिरहेको थियो। जीवन निर्वाह गर्न मैले अटो चलाउन थालेँ। उनलाई एउटा सानो चटपटे पसल खोलिदिएँ। दुवैको कमाइले राम्रै भइरहेको थियो। अब फेरि जीवनमा खुसियाली आउन थाल्यो। त्यसपछि फेरि हामी बीच सल्लाह भयो एउटा बच्चा जन्माउने, उराट जिन्दगीलाई परिपूर्ण बनाउन। नभन्दै 1-2 महिनापछि उनको महिनावारी रोकियो। हामी धेरै खुसी थियौँ, फेरि हाम्रो आँगनमा खुसियाली आउँछ भनेर। मेरो उनले हाम्रो कोठा सजाउन थालिन्। भित्तामा बालक श्रीकृष्णको फोटो टाँस्न थालिन्। नाना थरी खेलौना सजाउन थालिन्। आँगनमा रङ्गीचङ्गी फुल रोप्न थालिन्। हामी धेरै खुसी थियौँ। समय समयमा डाक्टरलाई देखाइरहेका नै थियौँ। समय नजिकिँदै गयो। पूर्व तयारीको लागि मैले घरमा फोन गरेँ।
तर कोही आइदिएन। त्यसपछि सासु आमालाई हामीसँगै बस्न लगायौँ। नभन्दै त्यो दिन पनि आएछ। उनको पेट दुख्न थाल्यो। हतार हतार अस्पताल लगियो। चेकअप गर्दा डाक्टरले क्रिटिकल अवस्थामा छ भन्यो। नर्मल डेलिभरी हुँदैन। अपरेसन गर्दा पनि या आमालाई बचाउन सकिन्छ या बच्चालाई। डाक्टरको यस्तो कुरा सुनेर म पागल सरह भएँ। यो कुरो मैले कसरी सुनाउनु उनलाई? मैले डाक्टरलाई भने, आमालाई बचाइदिनुहोस्। तर डाक्टरले मेरी उनलाई त्यो कुरो भनिसकेको थियो। उनले बच्चालाई जन्माउन भनिन्। अपरेसन सुरु भयो। आफ्नो तर्फबाट ब्लडको पनि पूर्व तयारी गरेको थिएँ। केही समयपछि डाक्टर बाहिर निस्क्यो। विडम्बना, डाक्टरले सरी भनेछ। रुन नजान्ने म भक्कानिँदै रोएँ। कसैलाई नपरेको वज्रपात मैमाथि खस्यो। एक्लिएँ म, अब कोही रहेन।
अस्तित्व नै मेटियो जीवनको। गल्ली गल्ली पागल झैँ भौतारिरहेको छु, कुरिरहेको छु, तर उनलाई होइन, आफ्नो अन्तिम सासलाई, चिहान घाटलाई, चिहान घाटलाई।